त्यहाँ पुलिसहरू सोद्धाखेरि त्यो जवाइँसित कति जोरसित कति पटक सोध्ने हो र भनिराखेको थिए।
लाग्छ।
मलाई त 100% जलाएको हुन् तिनीहरू, घर परिवार मिलेर हात खुट्टा समातेर बाँधेर के गरे, नत्र यसो निभाउँदाखेरि हात यता पनि जल्न पर्ने हो। खास गरेर धेरै चाहिँ बुढीलाई छ, बुढीले त लानै पर्छ।
भने
यिनीहरूले उहाँ
आमालाई पनि त्यो परिवारलाई पनि लानुपर्छ भन्ने कुरा गर्नुभयो होइन? अनि त्यो आशंका चाहिँ तपाईँलाई कसरी लाग्छ?
शङ्का मलाई कसरी लाग्यो, जब तिमी बुढी निभाउन गई त हल्ला गर्न पर्ने हो नि त। आफैले भनेछन् कि म निभाउन गएँ, यसो पुछ्दाखेरि मलाई त केही ख्यालै भएन, चाहिँ बोराले झ्याप्पै गरौँ भनेर कपडा ल्याएर पुछ्दाखेरि झन् छाला खोल्स्यो, त कमसेकम गुहार माग्न पर्थ्यो नि त।
तपाईँको मतलब रन्जितको घर परिवारले, ज्वाइँको घर परिवारले सबै मिलेर
मिलेर मारेको हुन्। अब त्यसको छोरी जमाई त्यहीँ सुतेछन् त्यही कोठामा, तिनीहरू किन थाहा पाएनन्? अन्तकालले थाहा पाए, आउँदाखेरि किन ढोका लगाए झ्यामझुम?
सीता थारूको उपचारको क्रममा सीता थारूको आमा र सीता थारूको बुवाले नानी तँलाई के भयो भन् भन्दाखेरि म पहिला ठिक हुन्छु बुवा आमा, त्यसपछि घर गएर भन्छु भनेकी थिइन्, तर उनी सदाका लागि अस्ताइन्।
अनि छोरीलाई सोध्नुभयो तपाईँले के भएर यस्तो भयो भनेर?
छोरीलाई सोधेको हो, छोरीले केही पनि भनेन, त्यही यति मात्रै भनी, आमा म सन्चो भएपछि घर गएर भन्छु। सब
उपचारको क्रममा सीता थारूले रञ्जित थारूलाई देख्दा यो सब तैँले गर्दा भएको हो भन्दै कलर पनि समातेकी थिइन्। दर्शकवृन्द,
जमाइको कलर समातेर यसो तिमीले गर्दाखेरि हो मेरो यस्तो भएको, अहिले हान्छु भनेर यति मात्रै भनी त्यहाँ फेरि सीताले के के बक्न थाली भनेर चुप्प लाए।
सीता थारूको माइती पक्ष र सीता थारूको छिमेकीका केही व्यक्तिहरूले सीता थारूको छोरीसँग बुझ्दा आफ्नो श्रीमानले रञ्जित थारूले सलाई कोरेर लगाएका हुन् भनेर पनि आफ्नै छोरीले बयान दिएकी थिइन्।
तर मैले गएँ, जाँदा बित्तिकै नानी मेरो बाबाले मेरो आमाले दरहाल दिएर उहाँ औषधि गराउन लगेछन् भनी।
घटना घटेको थाहा पाइसकेर छिमेकीहरू त्यो घरमा जाँदा ढोका लगाएर पर्दा पनि लगाइयो। दर्शकवृन्द, हाम्रो समाजमा महिला हिंसाका घटनाहरू घटि नै रहेका छन्। दर्शकवृन्द, कहिले सीता भण्डारी त कहिले सीता थारू। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। म केपी डुम्रे। दर्शकवृन्द, आज हामी रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा छौँ। कञ्चन गाउँपालिकाको भैँसिवा भन्ने ठाउँमा छौँ। यहाँ भदौ 25 गते सीता थारूलाई आफ्नै श्रीमान रञ्जित थारूले जलाएको भन्ने खबर आएको थियो र सीता थारूको मृत्यु अस्ति भाद्र 30 गते भएको छ। हेर्नुहोस्, सीता थारूको माइती आमा बुवासँग गरिएको कुराकानी।
मृतक सीताको बुवा होइन, अनि हजुरआमा।
हजुर,
अनि तपाईँलाई कति बेला जानकारी भयो?
मलाई 2 बजे जानकारी भयो, दिउँसोको 2 बजे जानकारी भयो मलाई।
2 बजे। अघिल्लो दिन घटना घट्यो, त्यसको अर्को दिनको 2 बजे 2 बजे बल्ल तपाईँलाई जानकारी दियो होइन?
2 बजे जानकारी आयो।
कसले फोन गरेको थियो?
त्यही रञ्जितले गरेछ, जमाइले।
रञ्जितले फोन गर्नुभएको थियो। के भन्नुभएको थियो?
उहाँबाट फोन मसँग आयो, त्यहाँबाट मैले उठाउँदाखेरि के भनेछन्, आउनु सासु ससुरा, तपाईँको छोरी यहाँ जलेछन् आगो लाएर। मैले सोधेँ के भएर हो, अनि उहाँले भनेछन् धुपले, मच्छर धुपले।
मच्छर धुपले आगो लाग्यो भन्नुभयो।
मच्छर धुपले। कति पोलिएछ भनेको अलि धेरै पोलिएछ भने। त्यहाँदेखि ठिकै छ, अब हामी आउँदैछौँ, अब केही अब भर्न सर्न गर्नु भएन, भर्न सर्न गरिसकेछौँ भन्नुभयो। तर हामी त जान पर्यो। अनि
कहाँ लैजानु भएको? कुन हस्पिटलमा हुनुहुन्थ्यो?
मिसनमा, पाल्पा मिसनमा।
पाल्पा।
अनि हामी कति बजे पुग्यो, 4-5 बजे, त्यही हो 5:30 बजे पुग्यो। अनि पुगेर त्यहाँ हेर्दाखेरि अब घटनाको छोरीको अवस्था अनि बोलिरहेको थियो। अनि सोद्धाखेरि के जलो भनेर अनि केही नभन्ने, केही भनेन।
छोरीले भन्नु भएन।
अनि उहाँ पनि सोध्दै थिए अरूले, उहाँको पनि हुन्छन् नि अरू, तिनी सोद्धाखेरि केही बोल्दै नबोल्ने, केही मुखै नखोल्ने। त्यो रञ्जितले एकैचोटि बोले भने कति बेला सोध्ने, यस्तै भन्थे रिसाले।
ज्वाइँले?
ज्वाइँले।
तपाईँले पनि सोध्नुभयो के भएर पोल्यो भनेर त्यहाँ पुगेर सोध्नुभयो? तपाईँलाई पनि भनेनन्?
केही भनेनन्।
अनि छोरीको अवस्था कस्तो थियो त्यति बेला तपाईँले देख्ने बेलामा?
त्यति बेला अलि पहिला जाँदाखेरि त अलि गम्भीर थियो, अनि भोलिपल्ट जाँदाखेरि यसो चाहिँ यसो गराएपछि भात सात अब त खाना त मिलेको छैन, त्यहाँ ऊ लागेछ के अरे, अनि चम्मचले भात खुवाउने, अनि भनी बाबा म हिँड्छु भनेपछि यसो हिँडी ड्रेसिङ गर्न यसो हिँडेर गयो, ड्रेसिङ गराएर चाहिँ सुताइदिएर अनि म घर फर्केँ।
कुन कुन शरीरको कुन कुन भागमा पोलेको थियो उहाँको?
पोलेको त यहाँदेखि पुरै, यहाँदेखि पुरै हो, अघि अघि पछि सब यो गालायो, अलि यति मुखमा चाहिँ थियो,
हात पोलेको थिएन भन्नुभयो?
हात पोलेको थिएन, यति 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 पोलेको थिएन, न यता न उता,
पन्जा पोलेको थिएन? ए,
खुट्टा पनि पोलेको थिएन,
देब्रे खुट्टा पोलेको थिएन।
होइन पुरै पोलेको थिएन कि यतिदेखि यहाँ कहाँ पोलेको थियो र, पुरै चल्थ्यो।
यति यति पोलेको थिएन, यो खुट्टा यति पोलेको थिएन, यो यति पोलेको थियो यो खुट्टा। त्यहाँबाट फेरि यता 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 पोलेको थियो, यता पोलेको थिएन, त्यहाँ दिशा गर्ने ठाउँ पोलेको थिएन, अरू त सबै पोलेको थियो।
ए, अनि छोरीलाई सोध्नुभयो तपाईँले के भएर यस्तो भयो भनेर?
छोरीलाई सोधेको हो, छोरीले केही पनि भनेन, त्यही यति मात्रै भनी, आमा म सन्चो भएपछि घर गएर भन्छु, सबै कुरा हजुरलाई भन्छु, यति मात्रै भनी। त्यहाँबाट अन्तिम फेरि म घर आएँ त्यो दिन, फेरि बुहारी त्यहीँ बसेको थिएँ। त्यहाँबाट बुहारीले 5 बजेतिर फोन गरी, फेरि अर्कन दिन गयौँ। अर्कन दिन जाँदाखेरि दिनभरि अलिअलि थियो, 11 बजे राति बढी भयो। त्यहाँबाट मैले यताउता रुँदा रुँदा सिस्टरहरूलाई बोलाउन गएँ, उनीहरूले आएनन्, अझै उनीहरूको बेला भएको थिएन, त्यहाँबाट आएनन्। त्यहाँबाट फेरि अर्को बहिनी त्यहीँ डढेको लिएर जानुभएछ, त्यहीँ थिए। त्यहाँबाट बहिनी अब मैले के गरौँ, मेरो छोरी यस्तो भयो भनेर रोएँ। त्यहाँबाट गइन् बोलाउन, त्यहाँबाट आए, आएर त्यही सुई लगाइदिए, के सुनको सुई लगाए कि के को लगाए। त्यहाँबाट एकछिन चुप्प लगाई फेरि कराउन थाले। रातभरि त्यस्तै गरी गरी बिताएँ। त्यहाँबाट अन्तिममा भने, तिमीले गर्दाखेरि मलाई यस्तो भयो, अहिले हान्छु कालर पक्रेर,
रन्जित
जमाइको कालर समातेर यसो, तिमीले गर्दाखेरि हो मेरो यस्तो भएको, अहिले हान्छु भनेर यति मात्रै भने। त्यहाँ फेरि सीताले के के बक्न थाली भनेर चुप्प लाए, केही पनि भन्न दिएनन्।
ए, तपाईँको छोरीले ज्वाइँलाई त्यस्तो भन्नुभएको, तैँले गर्दाखेरि मलाई यस्तो भयो भनेर भन्नुभयो तपाईँको अगाडि?
हजुर।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
हजुर, म त्यहीँ थिएँ बसेको। यता उत्तरतिर त्यही जमाई थियो, छोरी पनि उतै मुख फर्काएको थिए, मैले यता दक्षिणतिर बेडको छेउमा बसेको थिएँ।
ए, त्यसपछि ज्वाइँले के भन्नुभयो?
ज्वाइँले केही पनि भनेनन्,
त्यस्तो
अब आँखा देखायो होलान् के अरे,
भन्ने बेला केही भन्नुभएको थिएन?
त्यही त त्यही मात्रै भने। फेरि सीताले के के बक्न थाले भनेर, के के बोल्न थाले भनेर त्यहाँबाट चुप्प लाए छोरीले।
ए, त्यसभन्दा अरू तपाईँको कुराहरू सीतासँग केही भएन, छोरीसँग?
अरू त केही भएन। त्यहाँबाट उज्यालो भयो अलिअलि, त्यहाँबाट फेरि सम्धिनी जानुभयो। त्यहाँबाट छोरी म एकछिन बाहिर जान्छु भने, त्यहाँबाट जानु आमा बस्न भने। त्यहाँबाट मैले बाहिर गएँ, बाहिर गएपछि एकैछिनमा भित्र चिच्याउन थाले, आउँदाखेरि नाइ,
ए,
छोरी त मरिसके।
तपाईँलाई के लाग्छ यो घटना के भएर त्यस्तो भयो होला जस्तो लाग्छ?
फेरि त्यहाँ पुलिसहरू सोद्धाखेरि त्यो ज्वाइँसित कति जोरसित कति पटक सोध्ने हो र भनिराखेको थिए
कसले?
त्यही
ज्वाइँले।
ज्वाइँले?
हजुर।
ए, के भएर यस्तो भएको भनेर सोद्धाखेरि चाहिँ त्यस्तो भन्नुहुन्थ्यो ज्वाइँले? ए, रिसाउनुहुन्थ्यो।
हजुर।
के भएर यस्तो भएको जस्तो लाग्छ? के भएर जल्यो होला शरीर जस्तो लाग्छ तपाईँहरूलाई? के लाग्छ?
मलाई त 100% जलाएको हुन् तिनीहरू, घर परिवार मिलेर हात खुट्टा समातेर बाँधेर के गरे, नत्र यसो निभाउँदाखेरि हात यतापट्टि जल्न पर्ने हो। खास गरेर धेरै चाहिँ बुढीलाई छ, बुढीले त लानै पर्छ।
यिनीहरूले उहाँ पाल्पा गए, मलाई उहाँ भैँसाही पठाए।
तर मैले गएँ, जाँदा बित्तिकै नानी मेरो बाबाले मेरो आमाले दरहाल दिएर उहाँ औषधि गराउन लगाएछन् भनी, यति त भनी, मसित पनि भनी नानीले।
तपाईँको नातिनी सीताको छोरीले के भन्यो अरे?
हजुर। नानी मेरो मम्मीले जराइदिए बुवाले बाबाले, त्यहाँ औषधि गराउन लगाएछन् भनी।
ए
त्यहाँबाट मैले भने बहिनी हाम्रो घर जान्छस् र मेरो मम्मी आएपछि बल्ल जान्छु भने।
भनेको सीताको छोरीले चाहिँ बाबाले मम्मीलाई डरालेको भनेर भनेको तपाईँसित?
हजुर हजुर हजुर।
ए अनि त्यति बेला त्यो रात चाहिँ छोरी पनि सँगै सुती थिइन्?
अब सँगै त होला के त, त्यही भएर त देखियो होली।
के भन्नुहुन्छ त अहिले त्यो रन्जितको घर परिवारहरूले तपाईँलाई के भन्नुहुन्छ अहिले?
सँगै हो भन्ने।
के भएर यस्तो भयो भनेर भन्नुहुन्छ होला नि त। तपाईँहरू सोध्नुभयो होला किन यस्तो भयो त्यो भनेर सोध्नु भएन?
अब पक्कै त्यो त्यसको नन्दसित सोद्धाखेरि खोइ मैले देखेन मैले देखेन भन्दै थिए। त्यहाँबाट मैले त्यहीँ दिनभरि त्यहीँ बसेँ। त्यहाँबाट रातिमा आउनुभयो त्यहीँबाट सम्धिन। तर एउटी मैले गएको थियो, त्यहाँ भने मैले त सुन्दै थिएँ रन्जितले भागेछ, तर भागेर कहाँ जान्छ र कोरियाले औषधि गराउँछ भन्दै थिए सम्धिनीले। भागेर छुट्टी पाउँछ र?
सम्झिनले के भनेको हुन्, तैँले जलाइस् तैँले औषधि गरा गरे।
ए सम्झिनीले छोरालाई भन्नुभयो, तपाईँको ज्वाइँलाई,
आफ्नो छोरालाई, आफ्नो छोरालाई,
आफ्नो छोरा तपाईँको ज्वाइँलाई।
तैँले जलाइस् कोरिया तैँले दबाई गरा, त्यही भनेको हो।
त्यस्तो भन्दा के भन्नुहुन्थ्यो त रन्जितले?
अब हामीलाई त के थाहा भयो र त्यहाँ अब सुन्निएन हामीले त।
जस्तो तपाईँले भन्नुभयो अहिले जुन आमालाई पनि त्यो परिवारलाई पनि लानुपर्छ भन्ने कुरा गर्नुभयो होइन, अनि त्यो आशंका चाहिँ तपाईँलाई कसरी लाग्छ?
ए त्यहाँको उसो
शङ्का मलाई कसरी लाग्यो, जब तिमी बुढी निभाउन गई त हल्ला गर्न पर्ने हो नि त। आफैले भनेछन् कि म निभाउन गएँ, यसो पुछ्दाखेरि मलाई त केही ख्यालै भएन, चाहिँ बोराले झ्याप्पै गारौँ भनेर कपडा ल्याएर पुछ्दाखेरि झन् छाला खोल्स्यो, त कमसेकम गुहार माग्न पर्थ्यो नि त, हो कि होइन?
गुहार माग्नु पर्थ्यो, हामीलाई खबर गर्नु पर्थ्यो।
गुहार माग्न पर्थ्यो छरछिमेकी यस्तो भयो मेरो बुहारी आउनुहोस् भनेर, झन् ढ्यामधुम ढोका लगाई।
ढोका लगाएको छोराले, रन्जितले या आमाले, कसले?
अब दुईटामा को होला छन् त्यो हामीलाई त अब देख्ने कुरो भएन क्या, त भन्न कुरो हामीलाई त कहाँ भन्छन् तिनीहरू, भन्दैनन्। तर त्यति भनेको हुन्। हामी जाँदाखेरि के अरे भयो सम्झिनी भन्दाखेरि, हेर्नु सम्धि हामी माम उठ्दाखेरि चिच्चाइ के अरे जाँदाखेरि चाहिँ छटपटिरहेको थियो, अनि कपडाले चाहिँ मैले यसो पुछ्छु भनेको निभाउँछु त झन् बल्ने, त्यहाँबाट अब के गरौँ के गरौँ भने मैले भने त्यति बेला चाहिँ तपाईँहरूको बुद्धि आएन, गाउँ गुहार छरछिमेकी छन्, लाउनुहोस् आगो लाग्यो भनेर चिच्याउन पर्ने थिएन, के गर्ने मेरो बुद्धि पुगेन भन्छन्। बुद्धि किन पुगेन त? रियल कुरो तिनीहरूको जलाएको हो। मेरो 100% मेरो छोरीले तिनीहरू मारेको हुन् सबै मिलेर,
तपाईँको मतलब रन्जितको घर परिवारले, ज्वाइँको घर परिवारले सबै मिलेर
मिलेर मारेको हुन्। अब त्यसको छोरी जमाई त्यहीँ सुतेछन् त्यही कोठामा, तिनीहरू किन थाहा पाएनन्? अन्तकालले थाहा पाए, आउँदाखेरि किन ढोका लगाए झ्यामझुम?
घर बाहिरकोले छिमेकीले थाहा पाउने सँगै एउटै घरमा कोठा फरक भएर सुतेकोले थाहा नपाउने भन्नु तपाईँ?
यस्तै हो, कोठा यहाँ कोठा यहाँ कोठा,
त्यसको नन्दले थाहा पाएन, किन पाएन थाहा?
बुढी बुढा थिए त्यसको छोरीको नन्दको। सोद्धाखेरि हामीलाई थाहै छैन भन्छ,
एकजनाले थाहा पाएन, अर्कोजना त थाहा पाउँछ नि, दुईजना चाहिँ थाहा पाएन।
थाहा पाएनन् अथवा छरछिमेकी थिए अनि औषधि गरेर लैजाम यस्तो भयो मेरो बुहारीलाई भन्न पर्ने हो नि त। आटो थियो, आटोले फोन गर्न हुन्थ्यो, अनि साइकलमा किन लगे?
साइकलमा लगेछन्, साइकलमा लगेछन् औषधि गर्न।
चुप्प गरेर किन साइकलमा मान्छेले नथाहा होस् भनेर। मलाई 100% त जलाएर मारेको हो नि त, बुढीलाई पनि लानुपर्छ। मेरो उद्देश्य यो हो। मेरो छोरी गई त गई, तर तिनीहरूलाई पनि हालिदिन पर्छ।